रोजगारीमा चाहिँ 86% जुन योगदान पुर्याउने जुन निजी क्षेत्र चाहिँ छ, वास्तवमा यो निजी क्षेत्रको चाहिँ मनोबल यदि बढाउन चाहिँ सकियो भने मात्रै ओभरअल चाहिँ भन्नाले यो इकोनोमिक एक्टिभिटी बढ्ने र इन्भेस्टमेन्ट चाहिँ बढ्न सक्ने हुन्छ भन्ने कुरा वास्तवमा हामीहरूको चाहिँ रहेको छ। माननीय प्रधानमन्त्रीज्यू, हामीले पहिलादेखि नै भनेर आएको चाहिँ छौँ, यो खास गरेर निजी क्षेत्रलाई सरकार तथा सरकार अन्तर्गतका चाहिँ निकायहरूले चाहिँ फाइनेन्सियल सपोर्ट मात्र नभएर अरू धेरै त्यस्तो सपोर्टहरू हुन्छ जुन चाहिँ सपोर्ट चाहिँ सरकारको खर्च नगरिकन एउटा चाहिँ व्यवसायीलाई र निजी क्षेत्रलाई इन्करेज गर्ने किसिमको जुन एउटा पोलिसीगत चाहिँ डिसिजनहरू हुन्छ, वास्तवमा त्यसले पनि ओभरअल चाहिँ वास्तवमा लगानीकर्ता र निजी क्षेत्रको मनोबल चाहिँ बढ्ने कुरामा म माननीय प्रधानमन्त्रीज्यूलाई म चाहिँ राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू अथवा माननीय अर्थमन्त्रीज्यूको चाहिँ अध्यक्षतामा बन्ने एउटा चाहिँ निजी क्षेत्र सहितको एउटा चाहिँ यस्तो चाहिँ भन्नाले संयन्त्र चाहिँ बनाऊँ, ताकि त्यो संयन्त्रले चाहिँ ओभरअल चाहिँ भन्नाले सरकारी निकायहरूसँग चाहिँ कोअर्डिनेसन चाहिँ गरेर जाँदाखेरि त्यसले चाहिँ साँच्चै त्यो यो समग्र चाहिँ उसमा आएको चाहिँ इस्युहरू पनि भन्नाले एउटा चाहिँ देखिने र कोअर्डिनेसन गर्न पनि सकिने।